नमस्ते, म कलाकार जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। हिजो मैले हाम्रो भान्जा स्वरूपजङ रायमाझीको व्रतबन्धको फुल भिडियो ल्याएको थिएँ होइन। त्यही हिजो व्रतबन्ध थियो। अस्ति मैले त्यो बुक्का के भन्छ हल्दी लाउने त्यसको नि भिडियो ल्याएको थिएँ मोबाइल टिभीमा होइन। तपाईँहरूले एकदमै मन पराउनु भएको थियो। हल्दी कार्यक्रमको पनि हिजो व्रतबन्धको भिडियो पनि एकदमै मन पराउनु भएको थियो होइन। आज चाहिँ त्यही व्रतबन्धको आज तेस्रो दिन। आज चाहिँ हाम्रो आफन्तहरूलाई एउटा सानोतिनो ग्यादरिङ पार्टी भनौँ न, पार्टी हुन गइरहेछ। त्यसको नि सानोतिनो भिडियो लिएर आउँछु। यो ठुलो हुँदैन किनभने सबै गीत बजाएर नाचिरहेछन्। गीत बजाएर नाचेपछि त्यो कपिराइट लाग्छ, युट्युबमा हाल्न पाइँदैन। त्यही भएर छोटो मिठो भिडियो तपाईँहरूको सामु ल्याउन जाँदैछु। हेर्नु होला, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। मैले हेर्दा हेर्दै यहाँ अगाडि जानुई र प्रवीणलाई देखिसकेँ। हाम्रो यहाँ जानुई आइसकेको छ, जानुई बस्नेत। यतापट्टि यहाँ प्रवीण बस्नेत, एन्टी लाइट पऱ्यो क्या। जानुई बस्नेत, प्रवीण बस्नेत, मेरो ढिकुराका पुजारीहरू दुईवटा। काठमाडौँमा साँझ साँझ पर्न लागिसक्यो। हुन त काठमाडौँमा साँझ परेपछि नेपालको सबैतिर साँझ परिहाल्छ होइन। अब भित्र जान्छु म, भित्र चाहिँ अलिकति म्युजिक सिउजिक बज्ने भएर अलिकति एडिटिङ गर्दै हाल्छु म। फेरि पनि हाम्रो भान्जा स्वरूपजङ रायमाझीलाई व्रतबन्ध बिहे गर्ने लाइसेन्स लिएकोमा फेरि पनि बधाई। अब भान्जा कतासम्म एकछिनमा खोज्छु। अब जाउँ होला भित्र। सोभित दाईलाई पनि मैले ऊ माथि देखिसकेँ। ऊ यहाँ जानुईको च्यानल जानुई बस्नेतको लागि भिडियो सुट गर्दैछ। जानुई बस्नेतलाई सबले सब्सक्राइब गर्नुहोला। अनि मिनाको पनि छ है, मिनाज फ्यामिलीलाई पनि सब्सक्राइब गर्नुहोला। जानुई बस्नेतलाई पनि सब्सक्राइब गर्नुहोला। हिजो मैले व्रतबन्धको भिडियोमा भनेको थिएँ नि, एकदम महँगी अति नै भयो यार नेपालमा है। साँच्ची ढाँडा होइन, यो हाम्रो भान्जोको व्रतबन्ध गर्ने पैसाले होइन, म त होइन 7वटा बिहा गरिदिन्थेँ। अब अस्ति मेहेन्दी त्यो बुक्का भन्ने बुक्का हल्दी खै के के हो त्यो, त्यहाँ एक दिन, हिजो व्रतबन्ध 2 दिन, आज पार्टी 3 दिन होइन। 3 दिनमा 3टा बिहा गर्थ्यो जय किशनले यही पैसामा। मैले एउटा भान्जाको लागि एकदम खतरनाकै गिफ्ट ल्याइदिएको छु। अब म तपाईँहरूलाई होइन त्यो गिफ्ट पनि देखाउँछु है त। मैले ल्याएको गिफ्ट अब म तपाईँहरूलाई देखाउँछु। गिफ्ट देखाउँछु भने गिफ्ट मैले मेरो मम्मीलाई राख्नु दिएको थिएँ। अब मेरो मम्मी चम्पादेवी बस्नेतलाई खोज्नु पर्यो, कता हुनुहुन्छ थाहा छैन, धेरै हुनुहुन्छ मान्छेहरू। अब म कहाँ खोज्नु यार। हेलो, अब मेरो मम्मी कहाँ छ, म कसरी खोज्नु यार। म तपाईँहरूलाई मैले के गिफ्ट ल्याएको छु म देखाइहाल्छु है। गिफ्ट खतरनाक छ, खतरनाक खतरनाक भने फेरि नराम्रो होइन, दामी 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 खालको छ। सबको यहाँ फोटो सेसन चलिरहेको छ। अब म यो हुलमुलमा कहाँ खोज्नु जाउँ यार। मम्मी त होइन, मैले कहाँ खोज्नु यार। ऊ हाम्रो हुनेवाला हजुरआमा चाहिँ गेटमा बसिरहनु भएको छ, सलोनको मम्मी। हजुर त्यही त भिन्दै होइन, मैले मम्मीलाई भेटिसकेँ होइन। मैले किनेर ल्याएको गिफ्ट अब म तपाईँहरूलाई देखाउँछु। यहाँ झोलामा छ। सुरुचि सुनचाँदी पसल भनेपछि अब सुनचाँदी हिरा मोती अब के छ अब म तपाईँलाई देखाउँछु होइन। मेरो भान्जालाई गिफ्ट चाहिँ यहीँ छ, यहाँभित्र देखाइदिउँ के प्रवीण, कि ती लाउने बेला देखाउँ, अहिले देखाइदिउँ, हल्का देखाइदिन्छु है।
यहाँ अहिले ओपनिङ गरिदिनु न, अनबक्सिङ गरौँ, उता गएर लगाइदिनु।
अनबक्सिङ यही हो होइन, देखिरहेछ। यो मोतीको माला हो। अब मेरो फेस समेत निकाल्दा म झिक्छु। यो चाहिँ मैले होइन मेरो भान्जाको लागि सुन र मोतीको माला ल्याइदिएको छु। यहाँ सुन छ, यहाँ सुन छ होइन। यो पुरा ओरिजिनल मोतीको माला हो होइन। अब यसको लाउने तरिका नि म देखाइदिन्छु।
दिनु समातिदिउँ, त्यो बक्सा समातिदिउँ।
पर्दैन यो हुन त अब ल्याइदा गिफ्ट आफूले लाउनुहुन्न, मैले यतिकै देखाइदिएँ होइन। मेरो तर्फबाट व्रतबन्धको भान्जालाई उपहार गिफ्ट यही एउटा मोती र सुनको माला ल्याइदिएको छु। तपाईँहरूलाई पनि मन पऱ्यो भने कमेन्ट गर्नु होला, मन परेन भने कमेन्ट गर्नु होला। अब यो म अहिले भान्जालाई गरेर लगाइदिन्छु, त्यो भिडियो आइ नै हाल्छ। भित्र गीत बजेर केही खिच्नै पाएको छैन कि, गीतमा कपिराइट आउँछ। अस्ति मैले हाम्रो सलोन र करिश्माको त्यो दही चिउरा खुवाउने प्रोग्राममा नि सबै त्यो गीत कपिराइट लगाएर रेड सिग्नल छ। भ्यू चाहिँ तपाईँहरूले मन पराएर एकदम लाखौँ लाख भ्यू आइसक्यो, तर त्यसमा सबै रेड सिग्नल। मोबाइल टिभीलाई जयकिशन बस्नेतलाई केही फाइदा भएन। काट्दै अब म भित्र जाँदैछु। मोबाइल टिभीलाई सब्सक्राइब गरिहाल्नुहोस् है। अस्ति हिजो र आजको पनि हिरो हाम्रो भान्जा स्वरूप जङ रायमाझी। हिजोबाट हाम्रो भान्जाले बिहे गर्ने लाइसेन्स प्राप्त गरिसक्नु भएको छ होइन त। हामी दुईजना चाहिँ खाबो खाइछौँ, बजा बजाइछौँ।
पहिला पेट पूजा।
दारू खान छोडेपछि पार्टीहरूमा त्यति रमाइलो लाग्दैन रहेछ। त्यो खायो, यो भित्र स्प्राइट हो, त्यो कोक र स्प्राइट चेस गर्नै बस्यो।
स्प्राइट ल चेक राम्रो हो नि, तपाईँ छोड्नु भयो।
वर्तमानमा फोटो खिच्ने क्रम जारी छ, हामी चाहिँ खाने क्रम जारी छ। यो अहिले खाजा मात्रै हो, जाने बेलामा पुलो खानुपर्छ। पुलो मेरो फेभरेट भनेको खसीको मासु र पुलो। घरमा नि प्रायः म त्यही खान्छु। तेरो फेभरेट के हो?
तपाईँले होइन
तेरो फेभरेट के हो
के कुरा खानेकुरा मलाई त पुलाउ भन् चिकन आइटम मलाई
खानेकुरा? यसले मटन खाँदैन, म चाहिँ मटन मात्रै हो।
सबभन्दा मनपर्ने चिकन हो।
यसले नि खाँदैन, जान्वीले नि मटन खाँदैन। दुईजना चिकन पार्टी हो, म मात्र मटन।
तपाईँले होइन रक्सी खानु भयो, छोड्नु भयो, अडियन्सलाई चाहिँ के गर्दा चाहिँ बेस्ट होला त तपाईँ सजेसन? खाएको ठिक कि नखाएको ठिक?
नखाएको ठिक, दारू खानुहुन्न।
हजुर यो चाहिँ सिरियसली लिनुपर्छ।
म वर्षौँसम्म बिहान 5 बजी उठेदेखि खाने मान्छे, मैले त छोड्न सकिन्छ, मनमा अडान हुनु पर्यो, सकिन्छ।
खानुहुन्न।
मटनवाला चाहिँ उ त्यो पनि हो, यसले नि मटन मात्रै खान्छ, म पनि मटन मात्रै हो। चिकनवाला चाहिँ यो र जानु बताएको त आएन।
एउटा कुरा भन्नु दाइ, एउटा कुरा भन्नु।
मलाई अलिकति पनि तिमीहरूको बुद्धि छैन। गाउँलेहरू चाहिँ मान्छे नै होइन। सत्य लुगा च्यातेर अनि टालेर लाउँछन्, बौला उफ्री चाहिँ उफ्री विदेशी गीत गाउँछन्। ठिक छ, एकछिन दे मलाई एउटा मौका अनि चानस, देखाउँछु तिमीहरूलाई दौरा सुरुवालमा disco dance. No I come no become, I am 5मा 2 कम, त्यो पनि 3 चोटि फेल, तर नाच्न गाउनमा फर्स्ट डिभिजन। म्युजिक।